यसरी काम भइराखेका छ, काम प्रशस्त भइराखेका छन् र हामी सबैले सकारात्मक सोचका साथ काम गर्नुपर्नेछ। त्यो विश्वासका साथ काममा लागौँ म आग्रह गर्न चाहन्छु। खालि भएन भएन भन्ने एउटा भाष्य मान्यता तयार गरिएको छ, नभएको लाग्दैन। म पनि पहाडबाटै निर्वाचित मान्छे हुँ, सङ्खुवासभाबाट। म सङ्खुवासभाबाट धरान आइपुग्नलाई 3 दिन 4 दिन लाग्थ्यो। मेरो एउटै जिल्लामा सदरमुकामबाट एक ठाउँबाट अर्को ठाउँ जान 7 दिन लाग्छ, अहिले पनि लाग्छ। अहिले बाटोघाटो पुगेको छ, म कुरा गर्दै आएँ, हरेक ठाउँ पिच भइराखेको छ, तुरुन्तै जान सकिन्छ। नभए त यहाँका महानुभावहरू चाहिँ आफ्नो जे छ बोकेर यो उकालो हिँड्दाखेरि पसिना चुहाउँदै हिँडेको कुरा बिर्सिहाल्ने, यी बाटो घाटो खानेपानी स्वास्थ्य चौकी यी सबै निर्माण भएको कुरा नदेख्ने र केही पनि भएको छैन भनेर भाष्य तयार गर्ने एउटा वर्ग नै लागेको छ। यो चाहिँ नेपाल विरोधी वर्ग भन्छु मैले। त्यस्तो वर्गहरूलाई पनि यहाँहरूले सचेत गराउनुपर्छ। हामीले नबनाए कसले बनाउँछ? हामीले नगरे कसले गर्छ? हाम्रो माटो, हाम्रो भूमि हामीले निर्माण गर्ने हो। त्यसो भएको कारणले भएन भन्ने भाष्य निर्माण गरेर नेपालको अर्थतन्त्र बिगार्न लागिराखेका तत्त्वप्रति सजग रहन पनि म आग्रह गर्छु।